64 सालमा संविधान बनाउने सन्दर्भ थियो। युवा सङ्घको तत्कालीन अध्यक्षको हैसियतले हामीले बानेश्वरबाट सदनतिर फर्केर भनेका थियौँ, केपी ओली बिना, एमालेको सशक्त उपस्थिति बिना संविधान बन्दैन। धेरैले हामीलाई धारे हात लगाए, नभन्दै संविधान बनेन र 70 सालमा यही केपी ओली फेरि जितेर गए पछाडि संविधान बनाए। हाम्रो संविधान हामीले लेख्दा यो यो लेख, यो यो नलेख भनेर ती अहिलेका जेलनेसीका अवतारका मालिकहरू आउँदा यही केपी ओलीले सम्झाएर पठाउनु भयो, मेरो संविधान म लेख्छु, कसैको मालिकहरूले भनेको कुरा मान्दिनँ भन्ने नेता केपी ओली हो। यो इतिहास सम्झ। अहिले फेरि केपी ओलीलाई सदनमा आउन नदिने भएर काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह झापा जाँदैछन्। आफू जन्मेको ठाउँमा चुनाव लड्ने होला, आफू हुर्केको ठाउँमा लड्ने होला, मतदाता भएको ठाउँमा लड्ने होला। अहिले घुमन्ते उम्मेदवारहरू देशभरि जाने चलन राजसभाले निकालेको छ। घुमन्तेहरूलाई घुमाइदिनुहोस्, विकास देखाइदिनुहोस्, समृद्धि देखाइदिनुहोस्, भोट नेकपा एमाले हाल्नुहोस्। म झापा लगायतका देशभरिका मतदातालाई अनुरोध गर्न चाहन्छु, यसपालिको चुनावमा घुमन्ते उम्मेदवार बाई बाई, रैथाने उम्मेदवार हाई हाई, नेकपा एमाले जिन्दाबाद, घुमन्ते उम्मेदवार मुर्दाबाद, यो नारा तपाईँले लगाउनु पर्नेछ। आज पूर्व प्रधानमन्त्रीलाई व्यक्ति हत्याको आरोप लगाउने प्रपञ्च गरिँदैछ। सेनाले भन्यो 23 गते जम्मा 19 जना व्यक्तिको मृत्यु भयो। हाम्रो अध्यक्षज्यूले भन्नुभयो, मैले मन्त्री परिषदको बैठक डाकेँ, छानबिन आयोग बनाएँ र मैले सबै मृतकहरूलाई क्षतिपूर्ति दिनेदेखि लिएर उनको परिवारलाई क्षतिपूर्ति दिने सहित घोषणा गर्ने कुराको निर्णय गरेँ। 24 गते जब हाम्रो इन्स्टिट्युसन हाइज्याक गरियो, प्रहरी सेना सबै हाइज्याक भए, युवाहरूको दिमाग हाइज्याक भयो, सारा ध्वंस, सिंहदरबार, सर्वोच्च अदालत र सदन जलाउने षड्यन्त्र भयो। त्यस पछाडि मैले राजीनामा दिएँ। म यी प्रश्न उठाउने साथीहरूलाई सोध्न चाहन्छु कि बालेन आऊ, बालेन नआए रवि लामिछाने जेलबाट भाग भनेर उकास्ने को को, कसको स्ट्याटसले यिनी उकासिए? र रवि लामिछानेले 14,000 कैदी सँगसँगै आफू निस्के र उनी निस्किँदा 10,000 कैदीहरू मरे। त्यो मध्येको 2 जना कैदी, एउटा काभ्रे गएर श्रीमती मार्यो, एउटा धादिङ गएर आमा मार्यो। त्यो भाग्ने क्रमको 10 जना कैदी र त्यो आमा र श्रीमती मार्ने त्यो 2 जना गरेर 12 जनाको हत्याको जिम्मा रवि लामिछानेले लिनुपर्छ, बालेनले लिनुपर्छ। यिनीहरूलाई उकास्ने राजीव खत्रीदेखि लिएर निश्चल बस्नेतदेखि लिएर त्यो एउटा हास्य कलाकार छ के पन्त भन्ने, यी सबले लिनुपर्छ। यिनका हिसाब किताब एक एक गरेर हुन्छ। भाटभटेनी चोर्न कसले सिकायो? 12 जना मान्छेलाई भाटभटेनीमा मारियो, चाउचाउ चोर्न रक्सी चोर्न सिकाउँदा 12 जना मरे, 12 जना बेवारिसी छन्। यसको जिम्मा कसले लिने? यसको जिम्मा आन्दोलनमा उकास्नेहरूले, स्ट्याटस लेख्नेहरूले, पानीमा बाँड्न नहुने कुरा बाँडेर खुवाउनेहरूले, माइकबाट उचाल्नेहरूले र सदन विघटन गरेर संविधान खारेज गरेर सेनाको हातमा लोकतन्त्र बुझाएर प्रत्यक्ष निर्वाचित कार्यकारी बनाएर प्रधानमन्त्री बन्छु भनेर षड्यन्त्र गरेका लुसिफरहरूले यसको जिम्मा लिनुपर्छ। यसको एक एक हिसाब हुन्छ, यसको हिसाब हुन्छ। यो कुरा नोटिस गरेर राख्न आवश्यक छ। त्यही भएर यसपालि युवाहरूलाई, विदेशमा रहेका साथीहरूलाई र झापाली जनताहरूलाई र आम जनताहरूलाई भन्नुपर्ने छ, हत्या हिंसाको बाहक रोज्ने कि नेपाललाई युद्धभूमि बन्न दिने कि निर्माणका नायक, समृद्ध नेपाल र सुखी नेपालीका नायक, राष्ट्रियताको प्रतीक राजनेता केपी ओलीको नेतृत्वमा फेरि पनि एमाले, फेरि पनि सूर्य भन्ने अभियान चलाउने, यो कुरा युवाहरूको बिचमा लैजाँदा यसले धेरै कुरा स्पष्ट पार्छ भन्ने मलाई लाग्छ। मलाई कतिपय शुभचिन्तकहरूले भन्नुहुन्छ, चुनाव आयो दाई, अलि सफ्ट बोले हुन्थ्यो। कडा बोल्नको निमित्त इमान्दारिता चाहिन्छ, हिम्मत चाहिन्छ, आँट चाहिन्छ। केपी ओलीले भन्नुहुन्छ, म शक्तिसँग झुक्दिनँ, सत्यसँग लड्दिनँ। शक्तिसँग नझुक्ने र सत्यसँग नलड्ने हिम्मत, आँट र साहस चाहिन्छ। आदरणीय महासचिव गण यहाँ आउनुभएको छ, उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म अनुरोध गर्छु। त्यसो भएको हुनाले राष्ट्रियताको सन्दर्भमा कम्प्रोमाइज हुँदैन।
विकास र समृद्धिको सन्दर्भमा कम्प्रोमाइज हुँदैन। भ्रष्टाचारको विरुद्धको अभियान चलाइन्छ, सुशासन दिइन्छ। तपाईँ युवाहरूको शिक्षा, स्वास्थ्य, रोजगार र भविष्य नेकपा एमाले दिनेछ। यसको लागि युवा सङ्घ नेपालले वकालत गर्नेछ। म यो परिषदको पूर्ण सफलताको कामना व्यक्त गर्दै म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, अभिवादन।
हार्दिक धन्यवाद पार्टीका आदरणीय सचिव कमरेड, जसले समसामयिक राजनीतिका सन्दर्भमा महत्त्वपूर्ण बनाइराखिसक्नु।